रामचन्द्र खड्का सर, यहाँलाई स्वागत छ।
धन्यवाद। सम्पूर्ण देशभक्त नेपालीहरूलाई हार्दिक नमन, स्वागत।
पछिल्लो समय देशमा अराजकको जत्था बढिरहेको छ, सामाजिक सञ्जालको दुरुपयोग त्यति नै बढिरहेको छ, सुन्दा पनि या भन्दा पनि हाँसो लाग्ने अवस्था बनेको छ। आज प्रेस स्वतन्त्रताको नाममा यसको दुरुपयोग व्यापक बढेको छ। अब त तपाईँहरू जस्तो संविधान विरुद्ध बोल्ने या अहिलेको गणतन्त्र विरुद्ध बोल्नेहरूको माथि त डन्डा बर्सिँदैछ। अब तपाईँहरू जस्तो अराजकको जत्थालाई त अब त कारबाही हुने पनि होइन।
अराजकता यो कसरी अराजकता? जसले हाम्रो दाई भाइको घाँटी काटेर स्कुल विद्यालयमा पढाइरहेको आदरणीय गुरुजनको घाँटी काटेर ल्याएको गणतन्त्र व्यवस्था त तपाईँहरूले हिजो बोल्न पाइन भनेर महाराज धीराज सरकारहरूलाई गाली गरेर राजा यस्तो छोड चोर देश छोड भनेर ल्याएको, आज जनता तपाईँहरूको विरुद्धमा गयो भनेर अनि तपाईँले फेरि यो विधेयक सञ्चार विधेयक भनेर जुन ल्याउनु भएको छ, हिजो गोकुल बास्कोटाजीले ल्याउँदा पनि हामीले कफन बाँधिसकेका हो र फेरि आज तपाईँहरूले ल्याउनु भएको छ, काङ्ग्रेस पनि प्रवेश गरेर ल्याउँदै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ अब यहाँ स्थिति भन्नुहोस् है, तपाईँहरूले हिजो बोल्न पाइन भनेर 17,000 20,000 मान्छे मारेर ल्याउनु भयो व्यवस्था होइन त हिजो बोल्नकै लागि भनेर ल्याएको गणतन्त्र त 20,000 50,000 नेपाली जनताको निहत्था जनताको हत्या गराएर नरसंहार गरेर राजा वीरेन्द्रको वंश विनाशसम्म गरेर ल्याएको यो व्यवस्थामा तपाईँहरूलाई अहिले बोल्नलाई नै सञ्चार विधेयक करेक्सन गर्दै हुनुहुन्छ भने खबरदार, तपाईँहरूको चाहिँ दिनगन्ती सुरु भयो।
के तपाईँ कस्तो स्थितिको कुरा गर्दै हुनुहुन्छ? कसरी दिनगन्ती सुरु भयो?
यो अस्वीकार गर्छ। कसरी अस्वीकार गर्छ भने यो यस्तो आदेश सरकारको आदेश मात्रै होइन, अदालतको आदेश पनि नेपाली जनताले मान्दैनन्। किनभने नेपाली जनताले हिजो सम्मानित अदालतबाट सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले चाहिँ त्यो गढीमाई मेलामा चाहिँ बलि रोक भनेर चाहिँ त्यस्तो चाहिँ नि एनजिओ आइएनजिओको पैसा खाएर उहाँले चाहिँ फैसला गर्नुभयो, तर जनताको अदालतले रोकेन, जनताको अदालतले फैसला बदर गर्यो। त्यस्तै हो यो सरकारले ल्याएको। यो जस्तो हाम्रो काली जुन चाहिँ गण्डकी डाइभर्सनको कुराहरू छ, जुन त्यो काली गण्डकी हाम्रो चाहिँ जुन शालिग्राम पाउने त्यो डाइभर्सनदेखि लिएर पाथिभरा, यो खास गरी मुकुलुङमा पाथिभरा आमाको विवाद लगायत यो सञ्चार विधेयक चाहिँ कहीँ न कहीँबाट प्रायोजित छ,
कसरी भन्नुहुन्छ तपाईँले प्रायोजित छ भनेर?
अप्रायोजित छ, यो प्रायोजित छ। यो सरकार
त्यसको प्रायोजन गर्ने प्रायोजकहरू को हुन्, ती व्यापारीहरू को हुन् त्यसो भए?
यो चाहिँ अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई हिजो अस्ति यो तपाईँहरूले चाहिँ नि माउरीको सङ्गत गर्नुहोस् है, झिँगाको होइन, झिँगाले चाहिँ दुर्गन्धमा पुर्याउँछ भन्नुभएको छ। त्यो उहाँलाई त्यही झिँगाले नै घेराबन्दी गरेको भएर प्रधानमन्त्री ज्यूकै त्यो आसपासमा
तपाईँ कसरी भन्नुहुन्छ प्रधानमन्त्रीलाई झिङ्गाले घेराबन्दी गर्यो भनेर सर?
होइन, त्यो देखियो नि त, त्यो कसरी देखियो नि?
कसरी देखियो होला भनिदिनुहोस् न त।
अहिले विषय एकतिर छ, जनताहरूले दिनानुदिन दुःख पाछ, देशका ऐन कानुन नीति निर्माण केही पनि छैन, पुँजीगत पेमेन्ट केही पनि छैन, उत्पादन केही पनि छैन, कुल ग्राहस्थ उत्पादन केही पनि छैन, निर्यात केही पनि छैन, बारी सम्पूर्ण बाँझो, देशबाट युवाहरू सम्पूर्ण खाली, नेपालमा अबको केही समयमा देशमा अहिले नै मलमी पाउन छोडिसक्यो, कोही पनि नेपालमा नेपाली नै रहन्न, श्रम तथा रोजगारको नाममा एक छाक खानको लागि देश चार्नुपर्छ, हामीले पटक पटक दोहोऱ्यायौँ। यो भावनाले स्थिति सङ्कटपूर्ण हो, यो यसरी अगाडि जाँदैन।
भनेको अब त्यो जुन अराजकको भिड छ जसले सरकारको विरोध गर्छ, सामाजिक सञ्जालबाट मुख नै छाडेर लेख्छ, सम्माननीय प्रधानमन्त्री र एकजना पूर्व मन्त्री सायद उहाँलाई जोडेर एउटा चुम्बनै गरेको fake video, deep fake video बनाएर सामाजिक सञ्जालमा प्रस्तुत गरे। अब यस्ता यस्ता पाटाहरूलाई बन्देज लगाउनको लागि त अब यो विधेयक पनि चाहिने अवस्था हो भनेर एमालेका नेताहरूले बोलिरहेछन्। अब यो विषयमा के छ भनाइ?
ठिक छ त, हामीले के भनेका छौँ भने यो समग्र व्यवस्था, यो गणतन्त्र भनेको आयातित, आमन्त्रित, अङ्गीकृत भनेको छ हामीले। हामी फेरि स्मरण गराउँछौँ, यो आयातित, अङ्गीकृत, आमन्त्रित यो व्यवस्था गणतन्त्र धर्मनिरपेक्षित छ, जुन यो हाम्रो धर्म विरुद्ध प्रहार भएको, सनातन धर्म सभ्यताको विरुद्धमा प्रहार भएको, सारा छोरी चेली नाङ्गो भएको, यहाँ डग डान्स दिएको, यो कुराहरू चाहिँ कुरा उठ्दैन। त हजुरले भनेको कुरा ठिक छ, त्यो यस्तो फेक न्युजहरू आयो, यस्तो जोडेको कुराहरू आयो, यो स्वाभाविक छ, यसलाई नियमन गर्नुपर्छ। हामीले त भनेका छौँ यो समग्र गणतन्त्र नै नियमन गर्नुपर्छ, यसलाई होल बडी चाहिँ गणतन्त्रलाई हामीले परिमार्जन गर्नुपर्छ। यसलाई समग्रमा यो गणतन्त्र धर्मनिरपेक्षता छ, यसको यो सङ्घीयता छ, जुन सङ्घीयताले नेपाली बाँच्नै सक्दैन, नेपाली जाति र नेपाली भाषी नेपालमा बाँच्दैन भने तपाईँलाई गणतन्त्र किन चाहियो? मुद्दा यो हो। त मुद्दामा आउनुहोस्, यो अहिले यो चाहिँदैन यो गणतन्त्र।
ए भनेको गणतन्त्र चाहिँदैन अब? कसरी भन्नुहुन्छ गणतन्त्र चाहिँदैन? आज 2/3 भन्दा पनि बढी 90% त आज गणतन्त्रकै पक्षमा छन्।
देख्दा चाहिँ त्यो देशी विदेशीले त्यस्तो आवरण बनाइदियो, हामी पनि प्रयोगको पात्र भयौँ, प्रयोगशालामा हामी पनि कहीँ न कहीँ गएर जोडिन पुग्यौँ, कसैको पक्ष इतरमा गयौँ। तर अहिले यस्तो स्थिति देखिन्छ, यो गणतन्त्र जसले ल्याएको हो त यो जसले ल्याएको गणतन्त्रले उहाँहरूलाई नै सङ्कट परेको भएर र यो गणतन्त्र जसले यहाँ ल्याउन सहयोग गर्यो उहाँहरूले नै यो गणतन्त्रमा अब नबस्ने निर्णय गरेर सिनारियो अगाडि बढ्यो। जस्तै दुर्गा प्रसाई दाईको अभियान, जस्तो नयाँ पार्टी आएको रवि लामिछानेको पार्टी, त्यस्तै गरी राजा ल्याउँछु भनेर 47 सालकै फ्रेमवर्कमा अर्थात् अब महाराज धीराज सरकार, ज्ञानेन्द्र सरकारले हिजो परित्यक्त गरेको सेरोमोनियल किङ र बेबी किङ, त्यो डाक्टर जगमान गुरुङ, देवेन्द्र नेपालीज्यूहरू, शास्त्रदन्त पन्त दाईहरू, अब यो उहाँहरूको पनि एउटा अभियान चाहिँ सशक्त रूपमा चलिरहेको छ, कमल थापाहरू र नेपाली काङ्ग्रेस र एमाले माओवादीका खास गरी दोस्रो र तेस्रो लेयरका नेतृत्वहरू, युवा नेताहरू जुन दिल्ली दौडामा हुनुहुन्छ, त्यो आउजाउ भइरहेछ उहाँहरूको, हामीले हेरिरहेछौँ। त्यो स्थितिले दिल्ली दौडाले के देखाउँछ भने यो समग्रमा व्यवस्था गणतन्त्र चाहिँ अब खारेजी हुन्छ र यो गएपछि के आउने भन्ने कुरा छ। त यो गएपछि आउने कुरा चाहिँ उहाँहरूको कतिले महाराज सरकारलाई अब शुद्ध रूपमा चाहिँ यो केही पनि शक्ति क्षीण भएको, शक्ति नभएको, जस्तो रविन्द्र मिश्र लगायतको, अब उहाँहरूको त कस्तो छ भने रविन्द्र मिश्रज्यूहरूले राज संस्था भन्नुहुन्छ, उहाँहरूले पूर्ण रूपमा आफ्नो व्याख्या गर्नुहुन्न। कमल थापाहरूको पनि त्यही छ, हिजो 72को संविधानै उत्कृष्ट हो भनेर अघि बढिसक्नु भएको मान्छे हो। अब राजेन्द्र लिङ्गदेन दाईहरूले राज संस्था यो परम्परा कमसेकम धर्म सभ्यताको आधारमा भन्नुभएको छ। हामी राष्ट्रवादीहरूले एकीकरणको लिगेसी
भनेको आजका जुन राजावादी भनेर देखिएका दलहरू छन् या व्यक्तिहरू छन् ती वास्तवमै राजा ल्याउन चाहने होइनन्।
हो। होइन, जो हिजो हामीले फेरि दोहोऱ्याउँ, 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो। त त्यो दरबार हत्याकाण्डमा नेपाली सेना प्रज्वल शमशेर जङ्गबहादुर राणाको सकल सेना प्रयोग भयो। त गोरख र कालीगढमा हामीले निरन्तर दोहोऱ्याउँ। त त्यो हिजो महाराज धीराज सरकारलाई सङ्कट पार्ने, हिजो जुन शक्ति केन्द्रले हिजो दरबारबाट बहिर्गमन गरायो, अहिले त्यही शक्ति केन्द्रको मान्छेहरू त्यही हिजो महाराज धीराज सरकारलाई दरबारबाट छोड्नलाई र उहाँको लागि जस्तो हाम्रो लागि बोलिदिने कोही भएन र खास गरी यो सञ्चार मिडियाबाट हामी हाम्रो विरुद्धमा अनर्गल प्रचारबाजी भए।
भनेको आजको दिनमा चाहिँ सबैभन्दा बढी घाँडो भएको यो सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरू कसलाई हो?
यो सञ्जाल चाहिँ माफियाहरूलाई घाँडो भयो, पुँजीपति व्यापारीहरूलाई घाँडो भयो र शासन सत्ता जुन एउटा सत्ता हुन्छ, सत्ता भनेको फेरि तपाईँले सत्ता भनेको अदालत, पुलिस, आर्मी, सेना, पुलिस, प्रहरी, अदालत, जेल। सेना, पुलिस, प्रहरी, अदालत, जेल सत्ताको हातमा उनीहरूको कब्जामा छ।
जस्तो अलिकति अलिकति
त्यो मान्छेहरूलाई सामाजिक सञ्जाल अहिले घाँडो भएको छ।
अलिकति जस्तो आजको दिनमा रामचन्द्र सर, फेसबुक इन्स्टा नै नेपालमा बन्द गरिदिने सञ्चार मन्त्रीले चेतावनी दिनुभयो भनेर सामाजिक सञ्जालमा छरपष्ट छ।
त्यो यो नेपाल सरकारको क्षेत्राधिकारको कुरै होइन, त्यो हाम्रो प्लेटफर्म पनि होइन, त्यो हाम्रो नेपालबाट चलेको छैन।
जस्तो नेपालमा प्रतिबन्ध लगाइदिन्छु भनिसक्नु भएको छ,
प्रतिबन्ध सरकारले लगाउन सक्छ, तर नेपाली जनताले त्यो खारेज गरिदिन्छन्।
तर त्यो
नेपाली जनताले खारेज गरिदिन्छन्।
कसरी खारेज गर्छन् जनताले?
जसरी कैयौँ अदालतका गैर जिम्मेवार फैसलाहरू खारेज गरिदियो, त्यसै गरी यो सरकारले ल्याएको मुद्दा पनि खारेज गर्छन्, प्रतिरोधमा उत्रिन्छन्, आउँछन् कहीँ न कहीँ हुँदैन।
जनता सडकमा आउँछन्, यो बन्द हुँदैन सर। त्यसो भए फेसबुक र इन्स्टा बन्द गर्ने कुरा भइसक्यो।
यो सामाजिक 21औं शताब्दीमा सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने कुरा त यो सपना मात्रै हो। यो उहाँहरूलाई जुन अब इगोमा आवेशमा बोलिहाल्नुभयो होला, त्यो उहाँहरूको दायरामै छैन। सरकार त उहाँहरूको नियन्त्रणमा छैन, त्यो कसरी हुन्छ?
जस्तो गणतन्त्र सर आज हिजो जुन मकसदले ल्याइएको थियो, बोल्ने स्वतन्त्रता, वाक स्वतन्त्रताको लागि ल्याइएको थियो, आज त्यो भएन भन्ने पनि आवाज उठिरहेको छ।
एनजिओ
यसमा के छ भनाइ?
अनि ठिक छ, बक स्वतन्त्रता त हजुरले भनिहाल्नुभयो, कैयौँ कुरा चाहिने नचाहिने फेक कुराहरू पनि आयो, त्यो कति स्वतन्त्रता हो? र हामीले वास्तवमा देश, धर्म, स्वतन्त्रता, स्वाधीनता, सार्वभौमिकता र सार्वभौम सत्ताको कुरा गरेका छौँ। त स्वाधीनता सार्वभौम सत्ता त छैन हामीसँग अहिले। हामी कहीँ न कहीँ विदेशीका प्रोजेक्ट एमसिसी जस्ता घातक सैन्य रणनीतिक इन्डो पेसिफिक संयन्त्रबाट हामी घेराबन्दीमा छौँ र हाम्रा मान्छे हाम्रा नियन्त्रणमा छैनन्, हाम्रा मान्छेले हामीले भने मान्दैनन्, हाम्रो भाषा पढाइ हुँदैन, हाम्रो सभ्यता पढाइ हुँदैन, हाम्रा विभूति पढाइ हुँदैनन्। हाम्रा मान्छेलाई हाम्रा वीर वीराङ्गनाहरू, हाम्रा पूर्वजहरू, हाम्रा भृकुटी, हाम्रा सीता, हाम्रा राम, हाम्रा जनक, हाम्रो त्यो त एउटा पौराणिक कुराहरू हुन्छ। तर यथार्थमा अहिले पृथ्वीनारायण शाहको हुन्, वंशु गुरुङको हुन्, बहादुर शाहको हुन्, भीमसेन थापाको हुन्, चिन्दैन नि त अहिलेको समाजले। त्यो हुनाले हाम्रा कुरा यो समाजमा बहस हुँदैन। त्यस कारणले यो समग्रमा यो गणतन्त्रलाई हामीले करेक्सन गर्नु पर्यो, यसलाई चाहिँ तपाईँको खारेजी गर्नु पर्यो।
तर तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ जुन प्रचण्डले ल्याएको गणतन्त्र भन्छन् होइन, 17,000को बलिदानी पछि ल्याएको यो गणतन्त्र प्रचण्डले लडेर आफ्नो थाप्लोमाथि 5000 त म बोक्छु भनेर हिँडिरहेको यो गणतन्त्र आज गणतन्त्र प्रचण्डबाट नै हाइज्याक भएर केपी ओली र शेरबहादुर देउवाको हातमा पुगेको छ। र यो अवस्थामा जब उनीहरूको तैँले लिएर आएको गणतन्त्र, तैँले वाक स्वतन्त्रता भन्थिस्, अब तेरो वाक स्वतन्त्रतामाथि हामीले यसरी डन्ठा बजार्छौँ कि त्यसले सिधै तेरो थाप्लोमा लाग्छ र तेरो मुटु फुट्छ भन्ने तरिकाले जुन प्रचण्डमाथिको वार हो केपी शर्मा ओली र शेरबहादुर देउवाको भन्ने पनि एक किसिमको अभिव्यक्ति सुनियो। हेर्नुहोस्, अब यो विषयमा तपाईँको भनाइ के छ? कति सत्य हो यो?
यो सत्य हो, तर यो सरकारले गरेको होइन। यो प्रधानमन्त्रीको यो जुन छ टिम, प्रधानमन्त्री कार्यकारी हुन्, तर उहाँहरूको यो जुन काम भइरहेछ अहिले त्यो काम उहाँहरूलाई अचम्म लागिरहेछ, कसरी भइरहेछ।
कसले गर्यो त्यसो भए?
जस्तै त्यो काम भयो 2000, सुन्नुहोस्, 2061 माघ 19 महाराज सरकार, ज्ञानेन्द्र सरकारले आफ्नो चाहिँ अब त्यो बेलामा शेरबहादुर देउवाले चुनाव गराउन सक्नु भएन, निर्धारित समयमा चुनाव गराउन नसकेपछि 6 महिना मलाई म्याद थपिदिनुहोस्, वर्ष दिन मलाई म्याद थपिदिनुहोस् भन्नुभयो। त्यो अनिर्वाचित निर्वाचन गर्न निर्वाचित सरकार समय पुगेर डिजर्भ भयो, निर्वाचन गर्न भनेको सरकारले निर्वाचन गर्न सकेन, अझै म्याद थप भनेपछि उहाँ चाहिँ सरकारले लिनुभयो। लिइसकेपछि जुन कामहरू भयो, शेरबहादुर देउवालाई राति बत्ती बालेर के बत्ती काटेर राति एरेस्ट गरियो र तालिम केन्द्र ल्याइयो र माधव नेपाललाई ककनी पुर्याइयो। सरकारलाई थाहै छैन। यो त युवराज पारस शाह होइसिन्छ, महाराज सरकार हुनुहुन्छ, उहाँहरूलाई यो थाहै छैन, यो कसले भन्यो?
तपाईँ किन नजान्नु, आजको दिनमा ट्याक्क भन्दाखेरि चाहिँ प्रचण्डले बोकिरहेको जुन लिगेसी छ या प्रचण्डमाथि जुन आरोप लगाइरहेछन् यिनीहरूले बैलगाडा चढेर अमेरिका जाने कुरादेखि आज यो बेलासम्म, तर यो हेर्दाखेरि चाहिँ यो गणतन्त्र हाइज्याक गरेर प्रचण्डलाई चाहिँ सिद्धाउन खोजेको भनेर जुन माओवादी नेताहरू जस्तो राजन दाहालले बोल्नुभयो, के भन्नुहुन्छ यो विषयमा?
होइन होइन, यो अब यो राजन दाहालजीले बोल्नुभयो भने एक ढङ्गले ठिकै बोल्नुभयो, त्यो एउटै शक्ति केन्द्रले तयार गर्यो त त्यो शक्ति केन्द्रले त्यो पश्चिमा साम्राज्यवादको किताबबाट यो सिआइए र रले दिल्लीको गुडगाउँमा बसेर हामीले माओवादी क्रान्ति र विद्रोह चलायौँ, त्यो पटना सम्मेलन गर्दै आयौँ। त यहाँसम्म आइपुग्दाखेरि अब आवश्यक रह्यो कि रहेन माओवादी काङ्ग्रेस एमाले? त माओवादीकै नेतृत्वमा अग्रसरतामा पारवहन सन्धिहरू भएको छन्। अन्तर्राष्ट्रिय प्रोटोकलमा हाम्रा चाहिँ विभिन्न सन्धि सम्झौताहरू, जस्तै बिआरआई सन्धि त चिनिया जनमुक्ति सेनाकै फ्रेमवर्कमा आयो नि, त नेपाली काङ्ग्रेस र एमाले ठुलो पार्टी सहभागी भएर आयो। त काङ्ग्रेस एमाले माओवादी त्यो शक्ति केन्द्रलाई अहिले आवश्यक नपरेको। अब काङ्ग्रेस एमाले माओवादी जुन शक्ति केन्द्रले बनाएको हो इन्डो पश्चिमा इन्डो पेसिफिक रणनीति अन्तर्गत, त्यो उहाँहरूको काम नगरेर त्यसले अगाडि गएको हुनाले अब नयाँ मान्छे आउँछन्, नयाँ प्रणाली आउँछ, नयाँ सिस्टम आउँछ। त्यो ठिक भन्नुभयो, आन्दोलनको लागि वातावरण बनाउनको लागि।
तर रवि लामिछानेलाई सेक्नको लागि चाहिँ यो सञ्चार विधेयक ल्याइएको हो। सञ्चार माध्यमले चाहिँ रवि लामिछानेको धेरै समर्थन गरे या रवि लामिछानेका पक्षधरहरूले चाहिँ सरकारको खरो विरोध गरे, रविलाई चाहिँ डन्डा हान्नलाई यो विधेयक ल्याइएको हो भन्ने एक किसिमका बुद्धिजीवीहरूले तर्क दिँदै हिँडिरहेका छन्। अब यसमा चाहिँ तपाईँको भनाइ के छ?
पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यू अहिले पनि उहाँ निरन्तर दर्जनौँ मुद्दामा मुद्दा खेपिरहनु भएको छ। त उहाँले जुन मुद्दा खेपिरहनु भएको छ, सम्पत्ति शुद्धिकरणको मुद्दा छ, त्यो उहाँलाई लागेको मुद्दा जसरी प्रक्रिया त अगाडि बढिरहेछ, त जुन शक्ति केन्द्रले शक्तिपात गरिरहेछ, यदि रवि लामिछानेज्यू आउनुहुन्छ राजनीतिक जीवनमा ल्यान्डिङ गरेपछि त्यो उहाँले जुन प्रक्रियाबाट मुद्दा अहिले अगाडि बढाइरहनु भएको छ, तामेली गरिरहनु भएको छ, अदालत धाइरहनु भएको छ, अब उहाँ यो राजनीतिक जीवनमा आउनुभयो भने कुनै पनि राजनीतिक कर्मी सुरक्षित रहन्न।
नेपाली राजनीतिमा ए रवि लामिछाने राजनीतिमा आए,
आउँछन्, ल्याउँछ, स्थिति बन्यो, छलफल भयो। अब रवि आएपछि सम्पत्ति शुद्धिकरण लगायतका यी मुद्दा, बैंक तथा वित्तीय संस्था, क्रिप्टो करेन्सी, यो चाहिँ नि बैंक ठगी मुद्दा, सहकारीको ठगी मुद्दा, यो चाहिँ नि मिटर ब्याजीको मुद्दा, यी जुन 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 अगाडि बढेको छ,
तर अन्तिममा रविलाई क्लिन चिट दिने माहौल बन्छ।
त्यो शक्ति केन्द्रले बनायो, बन्छ। अब बन्छ किनभने यी आवश्यक परेन। काङ्ग्रेस एमाले माओवादी एउटै विचार नीति सिद्धान्त भएका मान्छेहरूले जुन शक्ति केन्द्रले जुन उद्देश्य र रणनीतिको साथ बनाइदिएको थियो, यी अहिले यी मान्छे काम लागेनन्। अब दोस्रो आउँछ, अब दोस्रो पुस्ता आउँछ। त्यो दोस्रो पुस्ता यस्तो आउँछ, युएसएड भन्छ, अमेरिकन युएसएआइडीको, युएसएडले अहिले कुन कुन लगानी त बन्द गर्यो, निलम्बन गर्यो, अगाडि बढ्यो। जसरी हिजो जो लगानी गरेको छ
जस्तो तपाईँले यो लगानी कुरा गरिहाल्नुभयो, नेपालमा चाहिँ हिन्दू धर्म मास्नको लागि या नेपालमा चाहिँ नेपालको धर्म संस्कृतिलाई निमिटान पार्नको लागि चाहिँ अमेरिकाले $5 लाख खर्च गर्यो भन्ने किसिमका समाचारहरू आए।
हो,
अब यो विषयमा के छ तपाईँको जानकारी?
यो एलजिबिटिक्यू, त्यो एलजिबिटिक्यू यो सशक्त रूपमा पश्चिमाहरूले जसले उत्पादन गरेर लागू गर्यो, जसले यो फर्मुला ल्यायो, सिद्धान्त ल्यायो, यो छोरा छोरा छोरी छोरी, राणो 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 राणी राणी बिहे गर्ने भनेको छ। हामीले नेपालमा त्यसको प्रमाणपत्र दिएको छ। त नेपालमा अमेरिकाले नदिएको र जुन या घटना घट्यो यो सरकारको समयमा र जुन अमेरिकी सरकारले यो हामीले अहिले पनि भनिरहेका छौँ त्यो मुद्दा छ जुन उहाँहरूले लिङ्ग परिवर्तन गर्ने, त्यो एलन मस्कजी हुनुहुन्छ, एलन मस्कको एउटा मात्रै छोरा, एक मात्र छोराले लिङ्ग परिवर्तन गरेर त्यो proxy government, deep state proxy government, फर्जी गभर्मेन्ट चलाउने धनाढ्य अपराधीहरू, कलियुगका दानव, हाम्रो भाषामा हाम्रो विचार समूहले कलियुगको दानव भन्छ। त यो दानवहरूले जसरी त्यो एलन मस्कको छोरालाई नै तपाईँको नपुंसक बनाइदियो, स्त्रीलिङ्गी तेस्रो लिङ्गी बनाइदियो, समलिङ्गी बनाइदियो, छोरी बनाइदियो। त्यही दिन उहाँले प्रतिबद्धता जाहेर गरेर यो लिङ्ग परिवर्तन गर्ने र यो हिजडाको LGBTQ तपाईँले उठाउनु भएको त्यो उहाँहरूबाट खारेज भयो। तर त्यही चिज चाहिँ नेपालमा लागू गर्यो एनजिओ मार्काबाट, एनजिओ महासङ्घबाट।
भनेको यो सरकारबाट चाहिँ यी कुराहरूलाई चाहिँ त्यति फाइदा भएन।
होइन, यो सरकार आफू निरन्तर टिकिरहनलाई र आफ्नो आयु किन्चित बढाउनको लागि एनजिओले चलाएको देश र एनजिओकोमा रहेर त्यो जस्तो तपाईँलाई यहाँ देखाइदिन्छु म, युएसएडमा भन्न मिल्छ तपाईँहरूलाई, अब मुकुन्डो खोलिसक्नुभयो, युएसएडबाट काम गर्नुभयो 5 वर्ष पूर्ण रूपमा, त्यसले चुनाव लडायो, एउटा महानगरको मेयर बनाउनु भयो, ठिक छ, काम गर्दै जानुभएको थियो, चुचे नक्सा राख्नुभयो, ग्रेटर नेपाल राख्नुभयो, नेपाली जनताले सम्मान गर्यो।
तर
चिनिया महासङ्घले बोलायो, जानु भएन चुचे नक्साको विषयमा 2015मा भारत र चिनले छलफल गरेको विषयमा त्यहाँ तपाईँले रद्द गर्नुभयो मेयरको भ्रमण। फेरि तपाईँले त्यही विषयमा 2015को सन्धिमा टेकेर भारत र चिनले त्रिदेशीय बहुदेशीय लिम्पुवाधुरा लिपुलेख त्यो नाका हुन्छ, व्यापारिक नाका भन्दा तपाईँ बोल्नु भएन।
भनेको तपाईँले भन्न खोजेको बालेन शाह चाहिँ अमेरिकन एजेन्ट हो।
तपाईँले त्यो किन हाम्रो गाई जात्रा हामी पूर्वजलाई सम्मान गर्छौँ, हाम्रो मान्छे दिवंगत भएपछि वार्षिकीमा, दिवंगत भएपछि वार्षिकीमा हामीले स्मरण गर्नुपर्ने, हाम्रो जस्तो छेत्री बाहुनको बर्खन्त गर्छौँ त्यस्तै नेवार समुदायमा वार्षिकी भएपछि स्मरण गर्नुपर्छ।
तपाईँ ठ्याक्क भन्नुहोस्,
त्यो गाई जात्रा एउटा आफ्नो पूर्वजलाई पितृलाई सम्झिने गाई जात्रामा तपाईँले त गे जात्रा बनाउनु भयो नि, तपाईँले त हिजडा नचाउनु भयो नि, तपाईँले त कस्तो फ्ल्याग, तपाईँले न्युरो नेसनल चोकमा हिजडा बनाउनु भयो नि, तपाईँलाई इतिहासले मूल्याङ्कन गरिरहेको छ, तपाईँको मुकुन्डो त खुल्यो। त मुकुन्डो खुल्दै जाँदा अब यो मैले भन्न खोजेको थिएँ ठ्याक्कै यो आउँछ, अब ठ्याक्कै यो मान्छेहरू आउँछ। गोपी हमालले चाहिँ सनातन हिन्दूमा अलिकति ठिक ढङ्गले राख्नु भएको छ, जसरी क्रिस्चियन मिसनरीहरूको जुन फिल्मी स्टाइलमा ड्याङ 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 जस्ता हानेर त्यो एउटा मिसनरीको हस्पिटलको नाममा जुन पास्टर उत्पादन गर्ने केन्द्र थियो जुन हाल्नुभयो गोपी हमालले, उहाँले पनि आफ्नो किताकाट गर्नुभयो, सनातन धर्मकै पक्षमा आउनुभयो। र एउटा पूर्वतिर छ 300-400वटा त्यो एउटा चर्च लिएर बसिएको छ र त्यहाँ तपाईँको मुकुलुङमा पाथीभराको बारेमा केही पनि बोल्दैन।
तपाईँले भन्नु हर्क सम्पाङ
जब व्यक्तिको नाम किन लिने, अहिले पानी हालेर मुकुला गर्नुपर्छ, हामी यही समाजको हो, म पनि यही समाजको हो।
ए पानी हालेर मुख खुल्ला गर्नुपर्छ
अब तपाईँले त कहिले पनि मेरो तिहारको कार्यक्रममा त कोदालो बोकेर श्रमदान गर्न हिँड्नुभयो, तर मिसनरी पास्टरहरूको न्यु इयरमा र क्रिसमसमा त तपाईँले मेयर कार्यालयभित्र चाहिँ तपाईँले मिसनरी चर्चका पास्टरहरू बोलाएर तपाईँले बत्ती दियो निभाउनु भयो नि, हामी दियो बाल्नेको सन्तान, केक काट्नुभयो नि, त्यो छलफल तपाईँहरूले सबैले मुकुन्डो त खोलिसक्नुभयो। अब मुकुन्डो खुल्दै गएपछि अब यो आउँछ है हजुर, अब त्यो रवि लामिछानेलाई त्यो शक्ति केन्द्रले अगाडि बढाउँछ। अघि हजुरले नाम लिएको एकमात्र महानगर हो काठमाडौँको महानगरको अब आउनुभयो जस्तो, त्यसै गरी अब पूर्वबाट धरानबाट र अर्को कुरा नि उठाएको छ, सिक्किम, दार्जिलिङ, मणिपुर, मिजोरम, केरला, भारतका उत्तर पूर्वी
भनेको तपाईँले भन्न खोजेको बालेनको हातमा मुलुक गयो भने मुलुक बन्दैन। त्यसो भए
बन्दैन होइन, एउटा शक्ति केन्द्रबाट आउनु भएन नि त। एउटा शक्ति केन्द्रलाई तपाईँले ठमेलमा एउटा रमाइलो गर्छु ध्वजा पतङ्गा टाँगेर तपाईँको म चाहिँ नि एउटा सामान्य न्यु इयर मनाउँछु भन्दा तपाईँले त कुनै देशको तपाईँले झन्डै ब्ल्यान्ड गरिदिनु भयो नि, यो कागजी झन्डा भन्नुभयो। तर क्रिसमस मनाउनेको, चर्च मनाउनेको मिसनरीहरूको त तपाईँले ध्वजा पतङ्गा हरेक पार्टी प्यालेसदेखि लिएर हरेक तपाईँको बिग मार्टदेखि लिएर तपाईँको सपिङ सेन्टरहरूमा त झुन्ड्याउनु भयो नि। त तपाईँ यसरी गएपछि चाहिँ मुद्दा पेचिलो हुन्छ। भू राजनीति बच्चा खेल होइन, त भू राजनीति तपाईँहरूले भू बच्चा खेल सोचेपछि त्यो पेचिलो रूपमा आउँछ कि
भनेको तपाईँले भनेको चाहिँ तपाईँको नजरमा नेपालका नेताहरू कुनै पनि ठिक छैन। त्यसो भए
मिसनरी रूपमा आयो। त मिसनरी रूपमा आएपछि तपाईँको कसैको पक्षधर भएर आएपछि अर्को पक्षधर पनि त्यति नै दह्रो र बलियो रूपमा आउँछ।
जस्तो यो सरकार ढल्ने, यो सरकार ढल्ने, यो सरकारको छटपटी र खटपटी बढेको छ भन्ने कुराहरू त निकै नै आइरहेका छन् सामाजिक सञ्जालमा। र त्यही क्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टमबाटै म त ढले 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 भन्ने गीत गाइदिनु भयो। अब यसमा चाहिँ तात्पर्य के हुन सक्छ? यो सरकारको आयु कति लामो हुन सक्छ?
पहिलो कुरा सांस्कृतिक व्यथिति, नैतिक पतन, सामाजिक अराजकता, नैराश्यता। यो नैराश्यताले समाजमा अराजकता ल्याउँछ, अराजकताले समाज घृणा र हिंसामा जान्छ, फुट र विभाजनमा जान्छ। तपाईँ पतनको मार्गमा हुनुहुन्छ। त्यो के पल्लारे साइली, पल्लारे साइलाले, पहिलो कुरो तपाईँको सांस्कृतिक विचलन, पहिले यो करेक्सन गर्नुहोस्। को गायक, यो लेख्ने को गद्दार, त्यो पल्लारे साइलाले कहाँनिर ढाल्यो?
त बेविचारी, यो समाज बर्बाद।
तपाईँले त गीतै गाइदिनु भयो,
त यो सुन्नुहोस्, तपाईँहरूले पहिलो कुरा यो गीत गैर जिम्मेवारपूर्वक मेरो समाजमा अपाच्य गीत ल्याउनु भएको छ, सांस्कृतिक विचलन हो यो।
ए ढले ढले भन्न पाइन्न, ढले ढले भन्न पाइन्न।
कसरी एउटा छिमेकी पल्लारे साइलाले ओल्लारे साइला ढाल्छ, कसरी ढाल्छ? त समाजै ढल्यो। त पूर्ण रूपमा यो समाज निराश र पतन, गैर जिम्मेवार नैतिक पतनमा छ। त्यो संसदमा रोस्टममा देखियो। तपाईँले यो गीत पहिलो कुरा त हामीले करेक्सन गर्न आवाज उठाइराखेको गीत तपाईँले गाउनुभयो, ठिक छ, तर तपाईँको सरकार ढल्ने कुरा छ। सरकार ढल्ने कुरा जुन शक्ति केन्द्रले, जुन शक्तिपातले यो सरकार बनाएको हो, त्यो उहाँहरूले यसपछि के त, यो सरकार बनेपछि यसपछि के, यो सरकारलाई करेक्सन गरेपछि, नियमन गरेपछि अर्को बन्ने के, त्यो कुरा त मुद्दा उठ्या छ। त मुद्दा यसरी उठ्या छ जुन इन्डो पश्चिमा शक्ति केन्द्रले यो गणतन्त्र हामीलाई यहाँ ल्याइदियो, त यहाँ ल्याइदिइसकेपछि उहाँहरूलाई यसबाट पनि यो फ्रेमवर्कबाट अगाडि बढ्न सक्ने अवस्था छैन। जसरी
तर जस्तो मैले अघि भने जस्तो शेरबहादुर देउवा र केपी ओलीले गणतन्त्र हाइज्याक गरे पनि त हुन सक्यो। अब जुन नियतले प्रचण्डले गणतन्त्र ल्याएको भनिएको थियो त्यो त हुन दिएनन्। आज जब गणतन्त्र नेपालमा आइसके पछाडि पटक पटक जति बेला पनि जति जति बेला चाहिँ मुलुकमा अलिकति परिवर्तन हुन्छ कि भन्ने बेलामा चाहिँ यी काङ्ग्रेस एमाले मिलेको कुराहरू संविधानदेखि लिएर आजसम्मका कुराहरू त छन् नि, यो कुराहरूमा त बोल्नु पऱ्यो नि। फेरि गणतन्त्र कुन रूपमा चाहिँ अस्पष्ट छ भन्ने कुरा आजको मुख्य प्रश्न होइन।
होइन, यस्तो छ, गणतन्त्र प्रचण्डज्यूले ल्यायो भन्दा त उहाँ मैले फेरि निरन्तर दोहोऱ्याएँ, पटना सम्मेलन हुँदै दिल्लीको गुडगाउँमा बसेर त्यो मित्रहरूको सेक्युरिटी घेराबाट गणतन्त्र आउँदैन, गणतन्त्र नेपाली सेनाले ल्यायो। नेपालको नारायणहिटी दरबारमा राजाको घेरामा बसेको वेस्टर्नर राजावादी घेराले ल्यायो।
तर भूमिका खेलेको त प्रचण्डले हो त्यसमा,
आवरणमा त नेपाली जनता उहाँले उतार्नुभयो, मान्छे मार्नुभयो, नरसंहार गर्नुभयो, 5000को त जिम्मा लिनुभयो। त गणतन्त्रले दियो चाहिँ के त भन्ने कुरा परिणाम त आएन नि।
तर प्रचण्डमा परिवर्तन त आइरहेछ आज।
उहाँ एउटा डाइनामिक भनेको छौँ हामीले, हामीसँग विचार नीति सिद्धान्त मिल्नुपर्छ छन् भन्ने छैन। मेरो दाई मारिनुभयो उहाँको ग्याङ गिरोहबाट, त्यो ग्याङ गिरोह त्यही युनिफिकेसन चर्च मार्काका वेस्टर्नरहरूले बाइबल र माओवाद सँगसँगै मारेको थियो, त्यो नेहरू डक्ट्राइन र सिआइए डक्ट्राइनमा र सिआइएले मारेको थियो। त्यसको जिम्मा हामीले त्यो लेभलमा दिन्छौँ। अहिले प्रज्वल शमशेर जङ्गबहादुर राणा दिन्छौँ, जसलाई हामीले पाकेको भात खान नदिकन नारायण हिटी रात दरबारमा जय जय गोरख जय जय काली भन्छु मैले, गोरख र काली गढमा मारिस। अनि घटनाको जिम्मा लिनुहोस् नि, म नारायण हिटी हत्याको दरबारको हत्याकाण्डको जिम्मा लिन। अब अमेरिकामा जीवित हुनुहुन्छ तपाईँ प्रज्वल शमशेर राणाज्यू, सम्माननीय सेनापतिज्यू, तपाईँ आउनुहोस्, छलफल हुन्छ, 5 मिनट त हामी तपाईँसँग छलफल गर्छौँ।
कसले बोलाउँछ आज?
त
ज्ञानेन्द्रले बोलाउन तयार भएको देख्नुहुन्छ तपाईँ?
इतिहास त अगाडि बढ्यो नि। जसरी 10,000 लामाजीहरूले लुम्बिनीमा महाराजा धीराज सरकार ज्ञानेन्द्रलाई एकीकरणको लिगेसी, यो तन्त्र विद्या, शाश्वत देवभूमि शिवको भूमि, यो चाहिँ शाश्वत तपाईँको पद्मसम्भवले साधना गरेर नागार्जुन जङ्गलबाट उहाँ सिद्ध भएपछि यो सनातन किराँत बोन र बौद्धनाथ सभ्यताको विस्तार गर्दै चीन, कम्बोडिया, तपाईँको मङ्गोलिया, भियतनाम, पाकिस्तान, आजको पाकिस्तान, त्यो बुद्ध धर्मको प्रचार गर्नुभयो। त्यस्ता सिद्ध बाबाहरूको साधना गरेको, त्यो मानिसको नेतृत्व गरेको एकीकरणको लिगेसीको महाराजलाई त 10,000 लामाले अभिनन्दन अभिषेक गरे नि। त त्यहाँनिर मैले लुम्बिनीको कुरा गरेको छु। त लुम्बिनीको कुरा गरिरहँदा त्यो कमल थापा लगायतको टिम र मैले शास्त्रदत्त पन्त दाईको टिम, मैले त्यसै गरी जगमान गुरुङ दाईको टिम, त्यसै गरी मैले देवेन्द्र नेपाली दाईलाई मैले अत्यन्त सम्मान गर्छु। तपाईँ राष्ट्रपति रामचन्द्रज्यूको पनि दाई, शेरबहादुरको पनि दाई, मैले निरन्तर दोहोऱ्याएको छु। तपाईँ सबैको दाई। त प्रज्वल शमशेर जङ्गबहादुर राणाले जिम्मै लिएन, तपाईँ त्यही सेनाबाटै करेक्सन गर्नुहोस्। त्यो कोत पर्वतदेखि लिएर आजसम्म प्रयोगमा भएको नेपाली सेना त उहाँहरू अहिले भारतीय मानवता सेना र युएनको शान्ति सेना, त उहाँबाटै अगाडि बढ्नुहोस्, जनता किन मार्नु पर्यो? त त्यसरी जुन शक्ति केन्द्रले गणतन्त्र ल्याइदिएको हो त्यही शक्ति केन्द्रले करेक्सन गर्ने भएपछि त्यसलाई आजको स्थितिलाई खारेजी गरेर अगाडि बढ्ने भएपछि प्रचण्डजीले त गणतन्त्रमा सङ्कट छ भन्नुभयो नि, निरन्तर मर्निङ वाकमै भन्नुभयो, भनिरहनु भएको छ। त तपाईँलाई पनि सङ्कट परेको
गणतन्त्रमाथि सङ्कट पार्ने को हुन् त्यसो भए?
त्यो जुन शक्ति केन्द्रले यो भूमिलाई, यो भूभागलाई हामीले फेरि दोहोरिन्छ, अन्तर्राष्ट्रिय शक्तिपातको एउटा रणनीतिक इन्डो पेसिफिक एउटा भू राजनीतिको तपाईँ शक्ति केन्द्र जहाँ सुपरसोनिक हाइपरसोनिकसम्मको रसायनदेखि लिएर सबै युरेनियमदेखि लिएर उत्खनन गर्ने, पकाउने, कुहाउने, सडाउने, गाल्ने, बेच्ने एउटा शक्ति केन्द्रको भट्टी बनाउन खोजेकै हो। तर त्यो चाहिँ बन्न नसकेको हुनाले र राजेन्द्र छेत्रीज्यू सम्माननीय पूर्व प्रधान सेनापतिज्यूले त्यो लिलीप्याड मोडेलमा सानो सानो टुक्रा टुक्रा मोडेलमा, जस्तो नागार्जुनमा तपाईँले यसो ड्रम बजाएको देख्नुभयो नि अमेरिकन सेनाका ड्रेसमा, त्यो मोडेलमा गएर एसपिपी लागू गर्न खोज्दा पनि यहाँ हार्ड पावर आयो। त तपाईँहरूले यो सक्नुहुन्न, नसकेपछि फेरि हिजो वीरेन्द्र दरबार हत्याकाण्डमा जोडिएका इन्डो पश्चिमा मार्गका मैले अघि नाम लिएका दिग्गज विद्वानहरू जो 14 अरब युरोपेली युनिफिकेसन चर्च र विभिन्न चर्च मार्गबाट ल्याएर नेपाली जनताको सनातन हिन्दू धर्म नाच्न तपाईँ 5 लाखको कुरामा हुनुहुन्थ्यो नि, अमेरिकन पैसा खर्च भयो 14 अर्ब डाक्टर केबी रोकाया। अमेरिकन संसदमा छलफल त उठ्यो, बहस त उठ्यो, मैले तपाईँलाई यस कारण अघि स्थगित राखेको थिएँ, प्रश्न गर्नुभएको थियो नि। त त्यो पैसा ल्याउने र युनिफिकेसन चर्चको मालिक होली वाइन सोल्टी होटेलमा होली वाइन खुवाउने, 3 दिन प्रधानमन्त्रीलाई सुताउने एक राष्ट्रकाल त ढकाल लगायतका आज तिमीहरू मुकुलुङमा मेरो पाथिभरामा केबल कारको नाममा तिमीहरू खेलिरहेछौ नि, त तिमीहरूको पतन निश्चित छ। कति नियमन गर्छौ सामाजिक सञ्जाल? नियमन होइन, सम्पूर्ण गणतन्त्र नियमन हुन्छ। अब शक्ति केन्द्रले त्यसरी अगाडि बढाएको छ। त्यसै अनुरूप महाराज धीराज सरकारको मध्यपश्चिमाञ्चल पोखरा सोखरा अब अभिनन्दन अगाडि बढ्छ र त्यो हिसाबमा अभिनन्दन अगाडि बढेपछि जसरी तिमीहरूको काङ्ग्रेस एमाले माओवादी पार्टीका ती सेकेन्ड लेयरका मानिसहरू जसरी दिल्ली दौडाएको छ उहाँहरूको, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू सुध्रिनुहोस्। स्वाधीन प्राचीन हिमाली हिन्दू अधिराज्य नेपाल यो बडा महाराज धीराज पृथ्वीनारायण शाहको एकीकरणको लिगेसीमा व्यवस्थापन हुन्छ। राष्ट्रवादी धार बोकेको, वामपन्थी विचारधाराहरू बोकेको, त्यो वामपन्थी विचारधारामा पनि जस्तै राष्ट्रघात नगरेको राधाकृष्ण मैनाली, आरके मैनाली, सीपी मैनाली, जस्तै तपाईँको अहिले पनि सङ्घर्षरत हुनुहुन्छ वामदेव गौतमजी, भीम रावलजी, तपाईँहरूको लागि केही आशा छ नेपाली जनतालाई। यसमा तपाईँ सहभागी भएर एउटा महान अभियानमा अगाडि बढौँ। यो स्वाधीन नेपाल, सार्वभौम नेपाल, स्वतन्त्र नेपाल, विश्वको यो भूखण्डमा चन्द्र सूर्य अविच्छिन्न छ, यसलाई जागृत गरौँ र यो देशबाट बाहिरिनु परेका 1 करोड 20 लाख 50 लाख नेपालीहरूलाई आफ्नै देशमा ल्याएर त्यसलाई नेपाली सेना त मैले भने यसलाई निर्मलीकरण गर्नुपर्छ, यसलाई समग्रमा होलबडी यसको सङ्ख्या 10 लाख पुर्याउनुपर्छ र यसलाई एक ढङ्गले नेपालीकरण गर्नुपर्छ। पृथ्वीनारायण शाह र जय जय गोरख जय जय कालीमा ल्याउनुपर्छ। त्यसमा चाहिँ वंशु गुरुङहरू, या चाहिँ बहादुर शाहको, या कालु पाण्डेको, त्यहाँ चाहिँ त्यो हाम्रो बस्नेत काजीहरूको, अभिमान सिंह बस्नेतजीहरूको लिगेसी खोजेर तपाईँलाई 10 लाख बनाएर यो अहिले उजाड भएको भूमि, बाँझो भएको बारी उत्खनन गरेर खनेर हामी फेरि प्राकृतिक उत्पादनमा जानुपर्छ। यो बिना विकल्प छैन। सनातन वैदिक सनातन हिमाली हिन्दू अधिराज्य कायम हुन्छ। यो खेल लडाइँ अगाडि बढेको छ।
हस् त, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद।
नमस्कार।
जय जय राष्ट्रवाद।